कलेजका विद्यार्थीहरूलाई लाइन लगाएर पिट्ने हैसियत हो उहाँको? के आज उहाँको हैसियत कलेजमा गुन्डाहरू पालेर विद्यार्थी पिट्ने हैसियत हो उहाँको? हामीलाई यसको जवाब चाहिन्छ। आज के उहाँको हैसियत चितवन मेडिकल कलेज से जितना विद्यार्थी आए उन लोगों का लाश जाएगा भन्ने उहाँको हैसियत हो आज यो? उहाँले यो बोल्न मिल्छ? हामी तपाईँ पत्रकार साथीहरूलाई विनम्रताका पूर्वक अनुरोध गर्न चाहन्छौँ के आज बसरुद्दिनले भनेको यो कुराहरू तपाईँहरूले आफ्नो मिडियाबाट बाहिर ल्याइदिन सक्नुहुन्छ? ल्याउनुहोस्। हाम्रो अनुरोध छ तपाईँहरूलाई, यस्ता माफियाहरूलाई, यस्ता गुन्डाहरूलाई हामीले नङ्ग्याउनु पर्छ। यो साँच्ची नै हामीले तपाईँको मुटुमा हात राखेर भन्छौँ, हेर्नुहोस्, यतिसम्मको माफिया, यतिसम्मको गुन्डा राज हामीले देखाएको थिएनौँ अहिलेसम्म। अनि यो एउटा हदभन्दा पनि बाहिर गयो। पुलिस प्रशासन त्यहाँनिर नभएको भए, एकजना त्यहाँनिर हाम्रो सिपाही साहब, सिपाही सर हुनुहुन्थ्यो, उहाँ नभएको भए सायद आज नेशनल मेडिकल कलेजको प्राङ्गणमा धेरै नै अप्रिय घटना घट्थ्यो। बसरुद्दिन आफै अगाडि आउनु भएको थियो, उहाँ आफैले विद्यार्थीहरूलाई हात छोड्न थाल्नुभयो, उहाँ आफैले आफ्ना मान्छेहरू लगाएर विद्यार्थीहरूलाई मुख छाड्ने र हातपात गर्न थाल्नुभयो। के आज यो नेपालमा कानुनी राज छैन? के आज प्रधानमन्त्रीसँग फोटो खिच्ने बसरुद्दिन अन्सारीले नेपालको कानुन हातमा लिएको हो? हामीलाई यसको जवाब चाहिन्छ। बसरुद्दिन अन्सारीले यसको जवाब दिनुपर्छ। के आज उनको हैसियत यही हो? के उहाँले आज आफ्नो विद्यार्थीलाई पिटेर, हामीहरूलाई पिटेर हाम्रो लास सिएमसीमा फर्काउँछु भनेर के उहाँले हामीलाई जित्न सक्नुहुन्छ? के यो न्यायको लडाइँलाई उहाँले जित्न सक्नुहुन्छ? हाम्रो यो तपाईँहरूलाई प्रश्न छ। यो कुरा तपाईँहरूले विनम्रताका साथ आफ्नो न्युज च्यानलहरूबाट, आफ्नो पत्रिकाहरूबाट कृपया बाहिर ल्याइदिनुहोस्।
के थियो, के डिमान्ड लिएर तपाईँ?
हाम्रो डिमान्ड यही हो सर, हाम्रो डिमान्ड यही हो, राज्यले तोकेको शुल्क कायम हुनुपर्छ। योभन्दा बढी शुल्क राज्यले ल्याउन पाइँदैन भनेको छ, त्यो यहाँ लागू हुनुपर्छ। अरू मेडिकल कलेजमा पनि आन्दोलन चलिरहेछ, हामी यहाँ पनि गर्छौँ। हामी विद्यार्थीहरूले नेपालभरिको मेडिकल कलेजमा गएर विद्यार्थीहरूलाई भन्न पाउने अधिकार हामीसँग छ। हामीहरूले जायज कुरालाई जुनसुकै ठाउँमा पनि उभिएर शान्तिपूर्ण ढङ्गले आफ्ना कुरा राख्न पाउने नेपालको कानुनमा छ। आज बसरुद्दिन अन्सारीले यो कुरालाई हातमा लिनुभएको छ। के यो कुरा आज तपाईँहरूले बुझाउन सक्नुहुन्छ? आफ्नो टिभीबाट तपाईँहरूले बुझाइदिनुहोस्। 55 लाख एकजना विद्यार्थी बराबर, पहिलो वर्षमा अध्ययन भाइ बहिनी बराबर 55 लाख लिएको छ, 65 लाखसम्म लिएको हामीसँग डकुमेन्ट छ। त्यस कारणले उहाँलाई हामी ठगी मुद्दा पनि हाल्छौँ। उहाँले भन्नुभएको छ हाम्रो लास जान्छ भन्नुभएको छ सिएमसीमा, हामी उहाँलाई किटानी जाहेरी पनि दिन्छौँ यही विषयलाई लिएर। के आज उहाँको यही भन्ने हैसियत हो? नेपालभरिको मेडिकल कलेजको अध्यक्षको हैसियत आज यही हो त? अनि उहाँबाट उहाँको कलेजमा पढेका विद्यार्थीहरूले आज कसरी सुरक्षित महसुस गर्ने? यो कुराको जवाब नेपाल सरकारले दिनुपर्छ कि पर्दैन? उहाँसँगै फोटो खिच्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरूलाई जवाब चाहियो। तपाईँसँगै रात दिन फोटो खिच्ने, तपाईँको अगाडि पछाडि दौडिने बसरुद्दिन अन्सारी सरले आज किन यो कुरा भन्नुभयो हामीहरूलाई? किन उहाँले हामीहरूलाई बोलाएर आफ्नो कुराहरू राख्नु भएन? यो हामीहरूलाई जवाब चाहिन्छ।
तपाईँको परिचय के हो? परिचय दिँदा
मेरो नाम प्रकाश चन्द, म चितवन मेडिकल कलेजमा अध्ययनरत सिपको विद्यार्थी हुँ र म देशव्यापी चलिरहेको यो सङ्घर्षको केन्द्रीय एक संयोजक पनि हुँ। म चिकित्सा शिक्षा सङ्घर्ष समिति
गर्नुपर्छ। अनि त्यस पछाडि गएर चाहिँ यिनीहरूले तपाईँको एउटा प्राइभेट मेडिकल कलेजको तपाईँको अध्यक्ष जस्तो व्यक्ति बसरुद्दिन अन्सारी, जसको नाम हामी एउटा सम्मानपूर्वक लिन्थ्यौँ, अनि एउटा मेडिकल कलेजको सञ्चालक, अनि उहाँ जस्तो व्यक्तिले विद्यार्थीमाथि आफै ग्राउन्डमा आएर मुख छाड्ने, होइन हामीहरूलाई हातपात गर्ने, हामी आएको अब माइक्रोलाई तपाईँको तोडफोड गर्ने, अनि यो कतिको जायज कुरा हो भने कि, अनि यो उहाँलाई सुहाउँछ कि सुहाउँदैन, अनि उहाँको हैसियत के हो, अनि उहाँले जवाब दिनुपर्छ कि पर्दैन यस्तो तपाईँको हरकतको? होइन माफिया र गुन्डागर्दीको पनि एउटा सीमा हुन्छ होला नि त। होइन उहाँ त प्रधानमन्त्रीसँग उभिएर फोटो खिच्ने मान्छे, होइन प्रधानमन्त्रीको उपचार गर्दाखेरि सँगै सिङ्गापुर जाने मान्छे, अनि उहाँलाई यति आइडिया छैन।
अनि यति कुरा उहाँले बुझ्नु हुँदैन। प्रधानमन्त्रीले यसको जवाब अब प्रधानमन्त्रीले पनि दिनुपर्छ यसको जवाब। अनि उहाँसँग पछाडि अगाडि पछाडि दौडिने मान्छेले यत्रो गर्दै गर्दाखेरि अनि यत्र विद्यार्थीहरूलाई हात मारेर मुख छाड्दै गर्दाखेरि होइन अब यो विद्यार्थीहरूको सुरक्षाको कुरा के हुने? होइन प्रधानमन्त्रीले यसको विषय अब सम्बोधन गरिदिनुपर्छ भन्ने हाम्रो कुरा। अर्को विषय यहाँनिर अब जोडिएको विषय चाहिँ अनि त्यस कारणले गर्दाखेरि होइन तपाईँ बसरुद्दिनले जुन तरिकाले यहाँ हरकत गर्नुभएको छ होइन, गुन्डागर्दी लगाएर विद्यार्थी पिट्ने, मुख छाड्ने, होइन हामी आएको गाडी तोडफोड गर्ने, होइन हामीहरूलाई तपाईँका चितवन मेडिकल कलेज से जो लोग आए हैं उन लोगका लास जाएका भनेर उहाँले भन्नुभएको छ। होइन उहाँको के हैसियत हो यो बोल्ने? होइन अध्यक्ष जतिको जिम्मेवारी भए मान्छेले यही हो बोल्ने? होइन उहाँबाट अनि विद्यार्थीहरूले के सिक्ने हामीहरूले? होइन उहाँको मान्छेहरूले बाट आम जनताहरूले के सिक्ने? होइन जनताहरूले उहाँबाट के बुझ्ने? अनि उहाँ त एउटा यतिको जिम्मेवार मान्छेले यो बोल्दै गर्दाखेरि राज्यका अरू संयन्त्रहरूले के बुझ्ने? होइन कानुनी राज्य भएको ठाउँमा उहाँले यो बोल्न मिल्छ कि मिल्दैन? अनि यसको जवाब हामीलाई चाहिन्छ। प्रधानमन्त्रीसँग उहाँ जोडिएको मान्छे हो। त्यस कारणले गर्दाखेरि विद्यार्थीको सुरक्षाको कुरा, पैसा फिर्ता गर्ने कुरा र उहाँले गरेको अहिलेको हरकतको कुराको विषयमा प्रधानमन्त्रीले पनि बोल्नुपर्छ हामीले भन्ने हो हाम्रो अनुरोध हो सर। यो चितवन मेडिकल कलेजबाट आएको भनेर मात्र नबुझ्नुहोस्, हामीहरू काठमाडौँ विश्वविद्यालयबाट सरहरू आउनु भएको छ। होइन हाम्रो एउटा नेसन वाइड काम गरेर सङ्घर्ष उठाउने अनि तपाईँको गलत मेडिकल विषयमा हामीले सङ्घर्षहरू उठाइरहेछौँ। अनि त्यो समिति छ हाम्रो चिकित्सा शिक्षा सङ्घर्ष समिति भन्ने छ, त्यसमा हामी दुईजना संयोजक छौँ। त्यो मध्येको संयोजक एउटा म हुँ र त्यसको केन्द्रीय प्रवक्ता हाम्रो नरेश भट्ट हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयबाट, उहाँ पनि आउनु भएको छ। यो सिएमसीका मान्छे आएको भन्ने विषय होइन, यहाँको विद्यार्थीहरूको एजेन्डालाई उठाउनको लागि, यो विषयलाई सुनवाई गर्नको लागि हामीहरू केन्द्रीय समितिबाट नै यहाँ मान्छे आएका छौँ। लागू हुँदैन जबसम्म राज्यले तोकेको शुल्कभन्दा बढी लिएको शुल्क विद्यार्थीलाई फिर्ता गरिँदैन या समायोजन गरिँदैन तबसम्म हाम्रो सङ्घर्ष चलिरहन्छ। आज डिनले पनि बोल्नुपर्ने अवस्था आएको छ। आज उहाँ डिनकै तपाईँको मोनिटरिङ गर्ने विद्यार्थीहरूले कुटाइ खाँदाखेरि डिन तपाईँको प्रोफेसर डाक्टर जगदीशचन्द्र अग्रवालले मोनिटरिङ गरिरहेका विद्यार्थीहरूलाई मुख छाडिँदाखेरि, बहिनीहरूलाई हातपात गरिँदाखेरि होइन अब अग्रवाल सरले एक्सन लिने कि नलिने? अनि यस्ता गुन्डाहरूका विरुद्धमा, यस्ता माफियाहरूका विरुद्धमा होइन अग्रवाल सरले बोल्ने कि नबोल्ने, डिनको कार्यालयले बोल्ने कि नबोल्ने, अनि यो कुरा जुन छ। अनि त्यस कारणले गर्दाखेरि जबसम्म डिनको कार्यालय यी विषयलाई सम्बोधन गर्दैन, जबसम्म हामीले उठाएका हाम्रो अतिरिक्त शुल्कका विषय डिनको कार्यालयले लागू गर्दैन, जबसम्म हामीलाई न्याय दिँदैन तबसम्म हाम्रो सङ्घर्ष चलिरहन्छ, हामी पछाडि हट्नेवाला छैन।
हामीले एकचोटि जुन हामीमाथि एउटा दमन भएको थियो त्यस पश्चात एउटा हाम्रो चाहिँ डिस्कसन भयो सिडिओसँगको डिस्कसनमा चाहिँ एउटा के निष्कर्ष निस्क्यो भन्दा चितवन मेडिकल कलेजको सञ्चालकले अतिरिक्त शुल्क लिनुभएको हो र त्यो चाहिँ 30 कार्यदिनभित्र फिर्ता हुनुपर्ने भनेर कार्तिक 18 गतेसम्मको मिति छ। त्यो मिति यदि त्यो लागू भयो भने, त्यो कार्यान्वयन भयो भने एमबिबिएस, बिडिएस लगायत यस्ता सबै सङ्कायका फर्स्ट इयर र सेकेन्ड इयरका भाइ बहिनीहरूको पैसा चाहिँ समायोजन हुने भयो र थर्ड इयर र फोर्थ इयरको चाहिँ फिर्ता हुने भयो। र हामीले चाहिँ के सोच्यौँ भन्दा टियु अन्तर्गतको इन्स्टिट्युट अफ मेडिसिनको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका हामी विद्यार्थी हौँ चितवन मेडिकल कलेज। अब यदि हामीले चाहिँ न्याय पाउँछौँ भने हाम्रा यी भाइ बहिनीहरूले न्याय पाउनु पर्यो नि त भन्ने हाम्रो उद्देश्यले हामी चाहिँ सबै मेडिकल कलेजमा भाइ बहिनीहरूलाई यो कुरा राख्नलाई, कुरा गर्नलाई र आफ्नो चाहिँ आवाजहरूलाई एकदम नडराइकन एकदम तटस्थ रूपमा अगाडि राख्नलाई चाहिँ हामी यसरी आएका हौँ। तर आज आउने क्रममा चाहिँ हामीमाथि जुन एक किसिमको एउटा एकदमै दमनकारी र गुन्डागिरी व्यवहार भयो त्यसको चाहिँ हामी एकदमै यहीँबाट घोर भर्सना गर्न चाहन्छौँ। यसरी विद्यार्थीमाथि कुटपिट गर्न पाइँदैन। हामीले केही पनि भनेका छैनौँ। हामीले बसरुद्दिन सरलाई हामीले उहाँको जग्गा हाम्रो नाममा गरिदिनुहोस् भने होइन। हामीले बसरुद्दिन सरलाई जुन पैसा उहाँले हामीसँग अतिरिक्त लिनुभएको छ, जुन सरकारले नै उहाँलाई फिर्ता गर्न भनिसकेको छ, त्यो हामीले फिर्ता गर्नलाई उहाँलाई अनुरोध गरे विनम्रताका पूर्वक। तर उहाँले हामीले यसरी शान्तिपूर्ण ढङ्गबाट आएर यसरी एउटा एकदम विनम्र भएर उहाँसँग एउटा रिक्वेस्ट गर्दा उहाँले आज हामीमाथि यो दमनकारी एउटा यस्तो जुन व्यवहार देखाउनु भएको छ, यसलाई चाहिँ न्यायालयले पनि यसको के जवाबदेही हुनुपर्छ र सरकारले पनि यसमा चाहिँ विद्यार्थीलाई अब के मेडिकल कलेजका सञ्चालकहरूले सरकारले लागू गरेको शुल्कै लागू गर भन्दा विद्यार्थीले यस्तो व्यवहार सहने हो त? विद्यार्थीले पिट्ने हो, पिटे खाने हो, विद्यार्थीको अभिभावकहरूले झापड खाने हो, यसमा सरकार पनि जवाबदेही हुनुपर्छ।
तपाईँको एनएमसीबाट कतिजना विद्यार्थीको सहयोग होला?
नेशनल मेडिकल कलेजबाट first year MBBS first year second इयरका भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ बिचरा एकदम उहाँलाई मैले यहीँबाट एकदमै सल्युट गर्न चाहन्छु। एकदमै ब्रेभ हुनुहुन्छ उहाँहरू, किनकि उहाँलाई अनेकन हिजो पनि उहाँलाई एकदमै थुप्रै थुप्रै उहाँहरूलाई चाहिँ जुन एक हिसाबले यो जुन यो मुभमेन्ट छ, सङ्घर्ष छ, यसलाई दबाउने प्रयास गरियो, तर त्यसको बावजुद पनि उहाँहरू चाहिँ आज यसरी आउनु भएको छ। मलाई चाहिँ एकदम डर लागिरहेको छ। हेर्नुहोस् अहिले उहाँहरूलाई पनि अहिले अब हामी लगायत उहाँ जुन उहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई अब कस्तो खाले व्यवहार गर्ने हो त? हामी अगाडि आएर यसरी एउटा मिडियालाई लिएर अगाडि आएर त उहाँहरूले एक यस्तो एउटा दमनकारी व्यवहार गर्नुहुन्छ भने हामी यहाँबाट नभएपछि, मिडिया नभएपछि, प्रहरी नभएपछि उहाँले उहाँहरूको के गर्ने हो? यसबारेमा पनि हामी एकदम सोच्नुपर्छ। मेरो मान्यता थापा।
केही यदि भोलि त्यस्ता विद्यार्थीमा केही आपत्ति आएपछि तपाईँहरूको अर्को कदम के हुन्छ?
यसको कदम के हुन्छ भन्दा यो नेपाल राज्यभरिको सम्पूर्ण टियु र केयु लगायतको सबै विद्यार्थीहरू हामी वीरगञ्ज झर्छौँ र हाम्रो भाइ बहिनीको न्यायको लागि हामी आवाज उठाउँछौँ।
क्षेत्रलाई नै सुधार्ने किसिमका र अतिरिक्त शुल्कहरू जुन मेडिकल कलेजहरूले लिएका छन् या सरकारले तोकेका भन्दा बढी शुल्क लिएको विरुद्ध हामी चाहिँ देशव्यापी रूपले अगाडि बढ्दै आएका थियौँ। अनि त्यसै क्रममा चाहिँ नेसनल मेडिकल कलेजसँग पनि हामी जोडिन गयौँ। नेसनल मेडिकल कलेजका 18 ब्याचका भाइ बहिनीहरूसँग जोडिन जाँदाखेरि के कुरामा बुझ्न आयो कि सरकारले तोकेको मापदण्ड 42,50,000 भन्दा पनि बढी यहाँनिर चाहिँ नेसनल मेडिकल कलेजका प्रशासनहरूले 62 लाखदेखि 70 लाखसम्म पैसा उठाएका रहेछन्, जुन चाहिँ एकदमै सरकारको नियम नीति भन्दा पनि माथि।